हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। अब केही दिन मात्र बाँकी रहेको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा जीकेको विभिन्न टपिकबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कर्मचारीलाई पेन्सन दिने व्यवस्थाको सुरुवात कसले गरेका हुन् त? अप्सनमा रहेका छन् जुद्ध शमशेर, भीम शमशेर, पदम शमशेर, मोहन शमशेर भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, कर्मचारीलाई पेन्सन दिने व्यवस्थाको सुरुवात चाहिँ कसले गरेका हुन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, जुद्ध शमशेर है त। कर्मचारीलाई पेन्सन दिने व्यवस्थाको सुरुवात कसले गरेका हुन् त? जुद्ध शमशेरले है त। त्यसैले यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा हाइड्रोजन रेल सञ्चालनमा ल्याउने पहिलो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् भारत, चीन, जर्मनी, जापान भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, विश्वमा हाइड्रोजन रेल सञ्चालनमा ल्याउने पहिलो राष्ट्र कुन हो त? यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी है त, जर्मनी है त। पहिलो चाहिँ जर्मनी, त्यसै गरी दोस्रो चाहिँ चीन है त, दोस्रो चाहिँ चीन है त। यसमा चाहिँ नझोकिनु होला, पहिलो चाहिँ जर्मनी रहेको छ भने त्यसै गरी दोस्रोमा चाहिँ चीन रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मानभवनको निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् मान शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, मोहन शमशेर भनेको छ। यसको सही आन्सर भन्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। मानभवनको निर्माण चाहिँ कसले गरेका हुन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त, जुद्ध शमशेरले गरेका हुन् है त। मानभवनको निर्माण कसले गरेका हुन् त? जुद्ध शमशेरले है त। त्यसैले यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 4 मा हेर्नुहुन्छ भने अमेजन नदीको लम्बाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 6296 किलोमिटर, 6690 किलोमिटर, 6600 किलोमिटर, 6200 किलोमिटर भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, अमेजन नदीको लम्बाइ कति रहेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, 6296 किलोमिटर रहेको छ है त। अमेजन नदीको लम्बाइ कति रहेको छ त? 6296 किलोमिटर रहेको छ है त। त्यसैले यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर ए है त। त्यसै गरी प्रश्न नम्बर 5 मा हेर्नुहुन्छ भने काठमाडौँ बाहिर खुलिएको प्रथम ठाकुरराम कलेज कुन ठाउँमा रहेको छ त? अप्सनमा रहेका छन् चितवन, दाङ, वीरगञ्ज, पोखरा भनेको छ। यसको सही आन्सर भन्नुहोस् त, काठमाडौँ बाहिर खुलेको प्रथम ठाकुरराम कलेज कुन ठाउँमा रहेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी है त, वीरगञ्जमा रहेको छ है त। काठमाडौँ बाहिर खुलेको प्रथम ठाकुरराम कलेज कुन ठाउँमा रहेको छ त? वीरगञ्जमा रहेको छ है त। त्यसैले यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 6 मा हेर्नुहुन्छ भने खुल्ला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले तर्जुमा गरियो त? अप्सनमा रहेका छन् सन् 1982, सन् 1958, सन् 1980, सन् 1950 भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, खुल्ला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले तर्जुमा गरियो त? यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर बी है त, सन् 1958 मा चाहिँ तर्जुमा गरियो है त। खुल्ला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले तर्जुमा गरियो त? सन् 1958 मा चाहिँ तर्जुमा गरियो है त। त्यसैले यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर को हुन् त? अप्सनमा रहेका छन् काजी बलमान सिंह, तारिणी प्रसाद कोइराला, सुवर्ण शमशेर, रुद्रराज पाण्डे भनेको छ। यसको सही आन्सर भन्नुहोस् त, दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर को हुन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी है त, रुद्रराज पाण्डे हुन् है त। दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर को हुन् त? रुद्रराज पाण्डे है त। त्यसैले यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् दामोदर, बिरिङ, महानन्दा, शारदा भनेको छ। यसको सही आन्सर भन्नुहोस् त, कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त, बिरिङ नामले चाहिँ चिनिन्छ है त। कन्काई नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ त? बिरिङ नामले चाहिँ चिनिन्छ है त। त्यसैले यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 9 मा रहेको छ, रेडियो नेपालका प्रथम समाचार वाचक को हुन् त? अप्सनमा रहेका छन् तारिणी प्रसाद कोइराला, काजी बलमान सिंह, रुद्रराज पाण्डे, खडक शमशेर भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, रेडियो नेपालका प्रथम समाचार वाचक को हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, तारिणी प्रसाद कोइराला हुन् है त। रेडियो नेपालका प्रथम समाचार वाचक को हुन् त? तारिणी प्रसाद कोइराला है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 10 मा हेर्नुहुन्छ भने स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् त्रिशुली, सेती गण्डकी, काली गण्डकी, आँधी खोला भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, आँधी खोला नदीको किनारमा पर्छ है त। स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार कुन नदीको किनारमा पर्छ त? आँधी खोला नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 11 मा हेर्नुहुन्छ भने नेपालको वैधानिक कानुन 2004 घोषणा कसले गरेका हुन् त? अप्सनमा रहेका छन् पदम शमशेर, मोहन शमशेर, बमबहादुर राणा, जुद्ध शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको वैधानिक कानुन 2004 घोषणा कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पदम शमशेरले गरेका हुन् है त। नेपालको वैधानिक कानुन 2004 घोषणा कसले गरेका हुन् त? पदम शमशेरले है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 12 मा हेर्नुहुन्छ भने सेती गण्डकी नदीको संस्कृत नाम के हो त? अप्सनमा रहेका छन् चम्पावती, शुक्लगङ्गा, मणिमती, रुद्रमती भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सेती गण्डकी नदीको संस्कृत नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, शुक्ल गङ्गा हो है त। सेती गण्डकी नदीको संस्कृत नाम के हो त? शुक्ल गङ्गा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा हुलाक घरको स्थापना कसले गरेका हुन् त? अप्सनमा रहेका छन् रणदीप सिंह, वीर शमशेर, धीर शमशेर, जङ्गबहादुर राणा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा हुलाक घरको स्थापना कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रणदीप सिंहले गरेका हुन् है त। नेपालमा हुलाक घरको स्थापना कसले गरेका हुन् त? रणदीप सिंहले चाहिँ गरेका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने भूत पोखरी कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् उदयपुर, रामेछाप, पर्सा, झापा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, भूत पोखरी कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रामेछापमा चाहिँ पर्छ है त। भूत पोखरी कुन जिल्लामा छ त? रामेछाप जिल्लामा पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 15 मा हेर्नुहुन्छ भने गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना कसले गरेका हुन् त? अप्सनमा रहेका छन् धीर शमशेर, मोहन शमशेर, वीर शमशेर, देव शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, वीर शमशेरले गरेका हुन् है त। गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना कसले गरेका हुन् त? वीर शमशेरले गरेका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ प्रताप मल्लले रानीको मन बुझाउनका लागि कुन जात्रा प्रचलनमा ल्याएका थिए त? अप्सनमा रहेका छन् बिस्केट, विजय जात्रा, गाई जात्रा, घोडे जात्रा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, प्रताप मल्लले रानीको मन बुझाउनका लागि कुन जात्रा प्रचलनमा ल्याएका थिए त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी है त, गाई जात्रा है त। प्रताप मल्लले रानीको मन बुझाउनका लागि गाई जात्रा प्रचलनमा ल्याएका थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 17 मा हेर्नुहुन्छ भने लाल दरबार र सेतो दरबार कसले बनाएका हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीम शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लाल दरबार र सेतो दरबार कसले बनाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वीर शमशेरले बनाएका हुन् है त। लाल दरबार र सेतो दरबार कसले बनाएका हुन् त? वीर शमशेरले चाहिँ बनाएका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 18 मा रहेको छ घोडे जात्राका प्रचलनकर्ता को हुन् त? अप्सनमा रहेका छन् मानदेव, जयप्रकाश मल्ल, जगज्योति मल्ल, प्रताप मल्ल भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, घोडे जात्राका प्रचलनकर्ता को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जयप्रकाश मल्ल हुन् है त। घोडे जात्राका प्रचलनकर्ता को हुन् त? जयप्रकाश मल्ल है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ केन्द्रीय कारागारको स्थापना कसले गरेका हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर, देव शमशेर, पदम शमशेर, जङ्गबहादुर राणा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, केन्द्रीय कारागारको स्थापना चाहिँ कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वीर शमशेरले गरेका हुन् है त। केन्द्रीय कारागारको स्थापना कसले गरेका हुन् त? वीर शमशेरले गरेका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ नेवार जातिको किजा पूजा केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् दाजुभाइ र दिदीबहिनी बीचको स्नेह, पुर्खाको सम्झना, कन्याको विवाह, प्रकृतिको पूजा भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, नेवार जातिको किजा पूजा केसँग सम्बन्धित रहेको छ त? यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन नम्बर ए है त, दाजुभाइ र दिदीबहिनी बीचको स्नेहसँग सम्बन्धित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 21 मा हेर्नुहुन्छ भने नेपालमा पात्रको प्रकाशन कसले गरेका हुन् त? अप्सनमा रहेका छन् पदम शमशेर, रणदीप, धीर शमशेर, वीर शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा पात्रको प्रकाशन कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रणदीप सिंहले चाहिँ गरेका हुन् है त। नेपालमा पात्रको प्रकाशन कसले गरेका हुन् त? रणदीपले चाहिँ गरेका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा झ्याप्पु दिवस कहिलेबाट मनाउन थालिएको त? अप्सनमा रहेका छन् 2060 सालबाट, 2061 सालबाट, 2062 सालबाट, 2063 सालबाट भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा झ्याप्पु दिवस कहिलेबाट मनाउन थालिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2061 सालबाट चाहिँ मनाउन थालिएको है त नेपालमा। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको थियो त? अप्सनमा रहेका छन् जुद्ध शमशेर, भीम शमशेर, पदम शमशेर, मोहन शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो पनि। प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको थियो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, भीम शमशेरको पालामा चाहिँ घटेको थियो है त। प्रचण्ड गोर्खा पर्व कसको पालामा घटेको थियो त? भीम शमशेरको पालामा चाहिँ घटेको थियो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 24 मा हेर्नुहुन्छ भने मादल सुरुवातमा कुन जातिले बजाउने बाजा हो त? अप्सनमा रहेका छन् राई, लिम्बू, मगर, तामाङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मादल सुरुवातमा कुन जातिले बजाउने बाजा हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मगर जातिले बजाउने बाजा हो है त। मादल सुरुवातमा कुन जातिले बजाउने बाजा हो त? मगर जातिले बजाउने बाजा हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 25 मा हेर्नुहुन्छ भने प्राकृत व्याकरण नामक पुस्तकका लेखक को हुन् त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, कृष्णलाल अधिकारी, जय पृथ्वीबहादुर सिंह, जुद्ध शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, प्राकृत व्याकरण नामक पुस्तकका लेखक को हुन् त? यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन नम्बर सी है त, जय पृथ्वीबहादुर सिंह हुन् है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, रानी पोखरीको निर्माण कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1717, विक्रम सम्वत 1721, विक्रम सम्वत 1727, विक्रम सम्वत 1732 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, रानी पोखरीको निर्माण कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रम सम्वत 1727 मा चाहिँ निर्माण भएको है त रानी पोखरीको। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, छोराछोरीलाई बन्धक राख्ने प्रचलनको अन्त्य कसले गरेका हुन् त? अप्सनमा रहेका छन् पदम शमशेर, मोहन शमशेर, देव शमशेर, भीम शमशेर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, छोराछोरीलाई बन्धक राख्ने प्रचलनको अन्त्य कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, भीम शमशेरले गरेका थिए है त। छोराछोरीलाई बन्धक राख्ने प्रचलनको अन्त्य कसले गरेका हुन् त? भीम शमशेरले चाहिँ गरेका थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 28 मा रहेको छ, प्रसिद्ध छिन्नमस्ता मन्दिर सप्तरीमा पर्दछ भने नरसिंहधाम कहाँ रहेको छ त? अप्सनमा रहेका छन् सप्तरी, सुनसरी, धादिङ, सिन्धुली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, प्रसिद्ध छिन्नमस्ता मन्दिर सप्तरीमा पर्दछ भने नरसिंहधाम कहाँ रहेको छ त? यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन नम्बर सी है त, धादिङमा पर्छ है त। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, सन् 1950 मा नेपाली डेमोक्रेटिक काङ्ग्रेसको स्थापना चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् सुवर्ण शमशेर, देव शमशेर, मोहन शमशेर, धीर शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सन् 1950 मा नेपाली डेमोक्रेटिक काङ्ग्रेसको स्थापना कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सुवर्ण शमशेरले गरेका थिए है त। सन् 1950 मा नेपाली डेमोक्रेटिक काङ्ग्रेसको स्थापना चाहिँ कसले गरेका थिए त? सुवर्ण शमशेरले चाहिँ गरेका थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, 10 निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 7, 9, 3, 1वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, 10 निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, एकवटा रहेको छ, त्यो पनि काठमाडौँ है त, केटिएम है त, काठमाडौँ है त। 10 निर्वाचन क्षेत्र हुने जिल्ला कतिवटा रहेका छन् त? एकवटा रहेका छन्, काठमाडौँ है त।
त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको ताजमहल मानिने रानीमहल कुन ठाउँमा रहेको छ त? अप्सनमा रहेका छन् मुगु, पाल्पा, जुम्ला, रामेछाप भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको ताजमहल मानिने रानीमहल कुन ठाउँमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पाल्पामा रहेको छ है त। नेपालको ताजमहल मानिने रानीमहल कुन ठाउँमा रहेको छ त? पाल्पामा रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, अल्ट्राभायोलेट रेज पत्ता लगाउने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् Louis Pasteur, Finsen, Romer, John Dalton भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, अल्ट्राभायोलेट रेज पत्ता लगाउने वैज्ञानिक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, फिन्सेन हुन् है त। अल्ट्राभायोलेट रेज पत्ता लगाउने वैज्ञानिक को हुन् त? फिन्सेन है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 33 मा हेर्नुहुन्छ भने नारायण हिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् देव शमशेर, वीर शमशेर, मोहन शमशेर, भीम शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नारायण हिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, वीर शमशेरले गरेका हुन् है त। नारायण हिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन् त? वीर शमशेरले गरेका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, हाम्रो शरीरमा चोटपटक लाग्दा बढी रगत बग्नबाट रोक्न मद्दत केले गर्दछ त? अप्सनमा रहेका छन् आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, माथिका सबै भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, हाम्रो शरीरमा चोटपटक लाग्दा बढी रगत बग्नबाट रोक्न मद्दत केले गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, प्लेटलेट्स है त। त्यसैगरी प्रश्न नम्बर 35 मा हेर्नुहुन्छ भने सरकारी हुलाकी नियुक्त गर्ने चलन कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह, वीर शमशेर, देव शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सरकारी हुलाकी नियुक्त गर्ने चलन कसले चलाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जङ्गबहादुर राणाले चाहिँ चलाएका हुन् है त। सरकारी हुलाकी नियुक्त गर्ने चलन चाहिँ कसले चलाएका हुन् त? जङ्गबहादुर राणाले चाहिँ चलाएका हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् म्यानमार, लाओस, कम्बोडिया, सिङ्गापुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लाओस है त। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 37 मा रहेको छ, तिमाल किल्ला प्राप्त गर्ने वीरगति को हुन् त? अप्सनमा रहेका छन् जयकृष्ण कुँवर, शिवराम सिंह बस्नेत, कालु पाण्डे, भक्ति थापा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तिमाल किल्ला प्राप्त गर्ने वीरगति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जयकृष्ण कुँवर हुन् है त। तिमाल किल्ला प्राप्त गर्ने वीरगति को हुन् त? जयकृष्ण कुँवर है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, युरोपेली युनियनको सदस्य राष्ट्र नभए तापनि युरो मुद्रा चलाउने राष्ट्र कति छन् त? अप्सनमा रहेका छन् 10, 9, 5, 6वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, युरोपेली युनियनको सदस्य राष्ट्र नभए तापनि युरो मुद्रा चलाउने राष्ट्र कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 6वटा रहेका छन् है त। युरोपेली युनियनको सदस्य राष्ट्र नभए तापनि युरो मुद्रा चलाउने राष्ट्र कति छन् त? 6वटा रहेका छन् है त, नझुकिनु होला। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, राणा शासनको जग बसाउने पर्व कुन हो त? अप्सनमा रहेका छन् भण्डारखाल पर्व, कोत पर्व, अलौ पर्व, माथिका सबै हुन् भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, राणा शासनको जग बसाउने पर्व कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कोत पर्व है त। राणा शासनको जग बसाउने पर्व कुन हो त? कोत पर्व है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 40 मा रहेको छ, युरोपेली आयोगको अध्यक्षको पदावधि कति हुने गर्दछ त? अप्सनमा रहेका छन् 5 वर्ष, 7 वर्ष, 9 वर्ष, 3 वर्ष भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, युरोपेली आयोगको अध्यक्षको पदावधि कति हुने गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 5 वर्ष है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you है त।